अनलाइन हेरेर बस्नुभएका सम्पूर्णलाई गोर्खा अभियान तर्फबाट विशेष म केन्द्रीय समिति युवा मोर्चा शक्तिको सहसचिव है अतीत गुरुङ। र विशेष जुन चाहिँ हिजोको पूर्व हाम्रो गोजमुमो टूमा हुँदाखेरिको जुन चाहिँ सभापति सुरेश गुरुङ थियो है, उहाँले जुन चाहिँ एउटा प्रतिक्रिया गर्नुभयो त्यो त एकदमै झुटो, एकदमै मान्छेलाई दिग्भ्रामित बनाएको छ। स्वयं उहाँले विमल गुरुङ अध्यक्षलाई पनि त्यहाँ झुट बोलेर कतिवटा कुरो तल ठिकै छ राम्रै छ भन्ने, तर तल बिग्रेको नेतालाई धोका हुने सब कुराहरू चाहिँ हामीले अहिले यसमा नगर्दा हुन्छ, किनभने सबै अनलाइन आइहाल्छ, देखिहाल्छ को मान्छे कति छ कता छ है। र विशेष गोजमुमो टू हुँदाखेरि युवा मोर्चाको सभापति थियो, तर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ 9 सेप्टेम्बरमा जन्म भएपछि चाहिँ यो टोटली गोजमुमो टू चाहिँ हाम्रो एउटा समष्टि फेरबदल गर्दाखेरि हाम्रो नयाँ समष्टि बनिएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको है। समष्टि बनिएपछि चाहिँ हाम्रो युवा मोर्चा नारी मोर्चाहरू हाम्रो समष्टिमा गठन भएको छैन र उहाँ पनि एउटा साधारण सदस्य थियो। र हाम्रो युवा मोर्चाको 5वटा कन्भेनरहरू हामीले तकदाह टिस्टा भ्यालीमै युथ कोअर्डिनेटरहरू अहिले फिलहाल हामीले चलाइरहेका छौँ। हाम्रो युवा मोर्चा गठन भएको छैन। र उहाँले जुन चाहिँ कुरो भन्नुभयो प्रेसमा है, जुन चाहिँ उहाँले भिक्टिम भन्नुभयो, उहाँ भिक्टिम भएको होइन, स्वयं आफै भिक्टिम हुँदै गएको हो। त्यो उसलाई कसैले भिक्टिम गरेको छैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुँदा हुँदै उहाँले टिएमसीमा जान्छु भनेर हाम्रो प्रेसिडेन्टलाई मलाई पनि स्वयं फोन गरेको है। आधा बाटोबाट टिस्टा भ्यालीमा समर्थन कार्यक्रम हुँदाखेरि आधा बाटोबाट टिस्टा भ्याली फुट्केर फर्केको र त्यतिकै उहाँ न्युट्रल बसिरहनु हुँदा हिजो अस्ति अजय एडवर्डले जब अजय एडवर्डलाई साथ दिएको थियो भन्दा यो म्युनिसिपालिटी जित्नुभन्दा अघि साथ दिनुपर्ने थियो, तर मौकावादी भएकोले गर्दाखेरि उसले म्युनिसिपालिटी जित्ने बित्तिकै फेरि अजय एडवर्ड हाम्रो पार्टीमा गयो र हाम्रो पार्टीमा जाने बित्तिकै आज उहाँ फेरि एक महिना हुँदा नहुँदै फेरि विमल गुरुङ आयो भनेर विमल गुरुङसँग आज उहाँले विमल गुरुङलाई सहयोग गर्यो भनेर गएको छ है। त्यसले गर्दाखेरि र उहाँले जुन चाहिँ भनेको छ विमल गुरुङलाई मुद्दाको लागि अब धुरै कुरो है भनेको छ, त त्यो चाहिँ एकदमै झुटो हो। किनभने उहाँले मुद्दाको लागि साथ दिएको भए 2017मै उहाँ न्युट्रल बस्नुपर्ने हो। जब विमल गुरुङ अब फर्केको थियो त्यति बेला उहाँले साथ दिनुपर्ने हो, तरै पनि उहाँ के अरे यो गोजमुमो टूमा नै समष्टिको प्रेसिडेन्ट भएर कतिवटा कुरो फाइदा लिने कुरो लिइरहेको थियो र उहाँ छोडेको थिएन। तब जब त्यो छोड्दाखेरि चाहिँ उसलाई त्यो नहुँदाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा न्युट्रल हुँदाखेरि ऊ फेरि हाम्रो पार्टीमा गयो। हाम्रो पार्टीमा त्यो कतिवटा कुरा उसलाई असुविधा, कतिवटा कुरो फाइदा नहुँदाखेरि आज फेरि स्वयं उहाँ विमल गुरुङसँग गयो। र विमल गुरुङसँग हिजो उहाँले जति थुप्रै आयो 37 घर भनेर जुन चाहिँ हाम्रो पूमोङ शाखालाई बदनाम गर्ने कार्यक्रम गरेको छ, यो चाहिँ सरासर गल्ती र झुटो हो। किनभने हिजो जति पनि गएका छन् त्यसमा 4जना हाम्रो पार्टीबाट उहाँ स्वयं अनि उहाँको सहयोगीहरू 3जना स्वयं थियो र 1जना टिएमसीबाट गएको रहेछ र अरू सबै पुरानोहरू गोजमुमोकै जो गोजमुमो गर्दै आइरहेका थिए। र त्यसमा हिजो लाँदाखेरि दुई चारजनालाई लाटालुटीहरूलाई घर बनाइदिन्छु भनेर अस्ति जुन चाहिँ विमल गुरुङ घुम्नु आएको थियो, कति बिमारीलाई सहयोग गर्छु भनेको थियो र हिजो चाहिँ तिमीहरूलाई लान्छ सहयोग गर्छ र तिमीहरूको कतिवटा बोलाएको छ भनेर हिजो तिनीहरूले गाडीमा यहाँ लगेको हो। त्यति नै हो। उहाँसँग कोही त्यो पुमुङबाट शाखाबाट 37 घर 32 घर यो भन्ने एकदमै झुटो हो। र यो पूमोङ शाखा चाहिँ जहिले पनि हामी 1 अनि 2 जुन चाहिँ छ यो अनित थापाको साथमा छौँ। हामी पूमोङ शाखा एकदमै जति पनि हामी सर्कल साथीभाइ छौँ हामी बलियो छौँ र हाम्रो यो पूमोङ शाखाकोलाई अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ जुन चाहिँ यो हामीलाई लान्छना लागेको छ यो चाहिँ सरासर गलत हो र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बलियै छ र बलियै रहनेछ भन्ने यहाँलाई जानकारी गराउँछु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सही एउटा समष्टिको युवा मोर्चाको सही एउटा ढाँचा तयार भएको छैन, त्यसमा सभापति सचिवको चयन भएको छैन। त्यसैले नै आज म लगायत अन्य हाम्रो 4जना जम्मा सदस्यहरूलाई लिएर 5जना कोअर्डिनेटरलाई लिएर र समष्टिको युवा मोर्चाको एउटा तत्कालीन एउटा बडी तयार पारेको छ। र हिजो उहाँले ऊ स्वयं नै एउटा समष्टिको युवा मोर्चाको सभापति हो भन्ने कुरो यो सरासर झुट भएको सर्वप्रथम यो म यहाँ सोसियल मिडिया मार्फत यो तपाईँहरूलाई स्पष्ट रूपमा बताउन चाहन्छु। अनि दोस्रो कुरो, उहाँले जुन प्रकारले आफ्नो मनसायमा भन्नुहुँदै थियो, उहाँलाई बार बार एउटा समष्टि टोलीले उहाँलाई जुन प्रकारले भिक्टिमाइज गर्दै थियो भन्ने जुन हिसाबले उहाँले वक्तव्य दिनुभयो र यो कुरोलाई पनि म यहाँबाट स्पष्ट यो भन्न चाहन्छु कि जति बेला हाम्रो जुन चाहिँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ एउटा उदय भएको थिएन, तत्कालीन हामी त्यति बेला गोर्खा जनमुक्ति मोर्चा 2 मा हामी एउटा रहेको थियौँ। त्यति बेला उहाँ एउटा समष्टिको युवा मोर्चाको सभापति थियो, तर उहाँ एउटा कतिपय उहाँ एउटा समष्टि हाम्रो जुन चाहिँ समष्टि प्यारेन्ट बडीको समष्टि अध्यक्षसित र उहाँसित कतिवटा हुन्छ, एउटा पारिवारिक हिसाबले सङ्गठनमा एउटा मतभेद हुन्छ। त्यो मतभेद हुँदाखेरि अलिकति अमेल हुँदाखेरि अलिकति सङ्गठनदेखि ऊ अटोमेटिक बाहिरिँदै आयो र अन्त यो गोर्खा जनमुक्ति मोर्चा 2 को यो अन्तमा उहाँ के भयो भनेदेखिलाई समष्टि अध्यक्ष स्वयंलाई उहाँले चाहिँ आजदेखि म चाहिँ एउटा तृणमूल पार्टीमा सामेल भएँ भन्ने एउटा टेलिफोनिक उहाँले जानकारी गरेर तृणमूल पार्टीमा सामेल हुन्छु भनेर टिस्टाभेलीसम्म गएको व्यक्तित्व हो। जब ऊ त्यहाँ गयो र ऊ त्यहाँ पनि सामेल हुनु त पाएन, ऊ के कारणले भएन, ऊ उसित सीमित विषय हो, हामीले उसलाई त्यो विषयलाई साह्रो एउटा चर्चा लिएन र ऊ त्यहाँ पनि सामेल भएन र यता हाम्रो दलबाट पनि बिस्तारै ऊ त्यहाँबाट निक्लिनु खोज्यो र उहाँले जुन प्रकारले उहाँलाई भिक्टिमाइज गर्यो भन्ने कुरो गर्नुभएको छ, तर वास्तविकमा हो भनेदेखिलाई उहाँलाई हामीले भिक्टिमाइज गरेको होइन, ऊ आफै नै अन्य दलहरूसित, अन्य पार्टीको दलहरूसित साँठगाँठ राखेर हाम्रो पार्टीदेखि बिस्तारै बिस्तारै ऊ ब्याकफुटमा गएको हो र हाम्रो समष्टिले, हाम्रो दलले उहाँलाई कहिल्यै पनि उहाँलाई एउटा भिक्टिमाइज गरेको थिएन, बाहिर फ्याँकेको थिएन, बाहिर किनारा गरेको थिएन र उहाँले हिजो यो बोलेको कुरो सरासरी झुट हो भन्ने कुरो म यो कुरोलाई पनि यहाँबाट यो प्रेस मिडिया मार्फत पनि यो एउटा सत्यता सबैलाई सार्वजनिक गर्न चाहेको। अनि अर्को कुरो के छ भनेदेखिलाई जुन चाहिँ एउटा दलबल लिएर हिजो गोर्खा जनमुक्तिमा गएको थियो र उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र हाम्रो पार्टीबाट गएको दल हो भनेर त्यहाँनिर एउटा ठोकुवा गरेको थियो। र यो कुरोलाई पनि म चाहिँ स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई हिजो जुन चाहिँ गएको दल थियो, सर्वप्रथम त हाम्रो शाखाको हाम्रो कोअर्डिनेटर हाम्रो मित्र गुरुङले अघि नै भनिहाल्नुभयो कि त्यहाँ जाने दल सर्वप्रथम त गोर्खा जनमुक्ति मोर्चाको समर्थक उहाँ, सर्वप्रथम त गोर्खा जनमुक्ति मोर्चाको समर्थक उहाँ, सर्वप्रथम त गोर्खा जनमुक्ति मोर्चाको समर्थक उहाँहरू स्वयं नै त्यहाँनिर गएको थियो र त्यो उहाँहरूसित संलग्न भएर जाने दलहरूमा टिएमसी पार्टीबाट अलिकति थियो, हाम्रो पार्टीबाट अलिकति थियो र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट कोही पनि सदस्य गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छैन। र हाम्रो प्रेस मिडियाको साथी अति गुरुङले स्वयं एउटा सोसियल मिडियामा जुन चाहिँ एउटा कलर कलरको एरोले इन्डिकेट गरेर त्यसको सबैलाई सार्वजनिक गरिसकेको छ र यो सत्यता हामी आज सोसियल मार्फत चाहिँ सबैलाई जानकारी गराउनु मात्र आज यहाँनिर उभिएका छौँ। र यही कुरा हामी यही बारम्बार हामी यही यो सोसियल मिडियाबाट यही सन्देश दिन चाहन्छौँ कि बार बार यस्तो दिग्भ्रमित हुने जुन चाहिँ एउटा सोसियल मिडियाको खबरहरूले हाम्रो पार्टीलाई एउटा धमिलाउने र हाम्रो जुन चाहिँ पहाडको एउटा दरिलो एउटा मजबुत दल जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जसको नेतृत्व हाम्रो आदरणीय दाई एवं हाम्रो आदरणीय अध्यक्ष श्री अनित थापा हुन्छ, जसको सोच अनि विचार एकदम स्वच्छ छ, एउटा पहाडलाई एउटा राम्रो मार्गदर्शकको रूपमा उहाँले कार्य गरिरहेको छ। र अनित थापाज्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यहाँलाई पनि हामी यो पुबुङ शाखाको पक्षबाट यही सन्देश दिन चाहन्छौँ कि आज पुबुङ क्षेत्रबाट हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कुनै पनि कार्यकर्ता, कुनै पनि सदस्य यताउता भएको छैन र हाम्रो सदस्यगण हामीसित सीमित छ भन्ने कुरो यहाँलाई पनि जानकारी गर्दै र अहिलेको लागि मेरो यो भन्नुपर्ने म यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।